नेपाल कहिले महाशक्ति बन्न सक्दैन, किनभने महाशक्ति बन्ने यात्रा ट्राफिकमा अड्किएको छ। हाम्रा मन्त्रीहरू 2 वर्षमा हाम्रा सडक अमेरिकाको सडकभन्दा राम्रो बनाइदिन्छ भनी धेरै ढुक्क भएर भन्छन्, तर राष्ट्रिय राजमार्गमा चहलपहल हुँदा वास्तविकता आफै सुन्नुहोस्। कसैको ज्यानभन्दा मन्त्रीको समय महत्त्वपूर्ण हुन्छ, किनभने एम्ब्युलेन्स पनि रोकिँदा मन्त्रीलाई नरोकिएर जान दिइन्छ। आम मानिस एम्ब्युलेन्सको लागि उभिन्छन्, तर एम्ब्युलेन्स राजनीतिज्ञका लागि रोकिन्छन्। ट्राफिकमा एम्ब्युलेन्स रोकिएका छन्, साइरन पनि बजिरहेका छन्, तर सवारी साधन रोकिएका छन्। तर किन, कसका लागि? ट्राफिक प्रहरीलाई? जवाब? सरकारलाई ठूलो सडक कर र सवारी साधन कर तिरेको भए तापनि नेपाल ट्राफिकको समस्या मेम जस्तै छ, जहाँ भिड छ र तिनीहरूको सिभिक सेन्स शून्य छ। सडकमा खाल्डाखुल्डी हुने र वर्षाको समयमा सडकमा खोला बग्ने गरेको छ। गाडीको कर धेरै उच्च छ र सडकहरूमा खाल्डाखुल्डीहरू छन्। कहिलेकाहीँ दुई पाङ्ग्रे सवारी साधन पनि ठूला खाल्डाखुल्डीमा हराउँछन्। मन्त्रीको र्याली भयो भने ट्राफिक हुन्छ। राजमार्गको बीचमा कसैको गाडी रोकियो भने ट्राफिक हुन्छ। गलत साइडमा मोटरसाइकल पार्क गरे ट्राफिक हुन्छ। तपाईँ र म आधा दिन ट्राफिकमा बिताउनुको हजारौं कारणहरू छन्। यो भिडियो हाम्रो पीडाको कथा हो। हामीले इन्स्टाग्राममा सबैलाई सोध्यौं कि तपाईँ अफिस जानको लागि प्रत्येक दिन कति समय बर्बाद गर्नुहुन्छ। हामीले दिनमा 1.5 घण्टाको अपेक्षा गरेका थियौं, तर औसतमा मानिसहरूले दिनमा 3.5 घण्टा भन्थे। यसको प्रभावले तपाईँको मुडलाई मात्र असर गर्दैन, तर देशको जीडीपीलाई पनि असर गर्छ। यो कुनै ठट्टा होइन। ट्राफिक जामले देशको विकास इन्जिनलाई शाब्दिक रूपमा निसासिरहेको छ, जसले देशको जीडीपीमा लगभग 2.6 देखि 2.8 अरब अमेरिकी डलर, झण्डै 3 अरब 76 खर्ब रुपैयाँ पेट्रोल आयात गर्न खर्च हुन्छ। 35% ट्राफिकमा खेर जान्छ, बाँकी तपाईँको यात्रा खर्च हो। उदाहरणका लागि म इमाडोलबाट महाराजगञ्जबाट अफिस जान्छु र घरबाट अफिस र घर फर्कन मलाई हरेक दिन लगभग 3 घण्टा लाग्छ। मेरो घरबाट अफिस लगभग 16 किलोमिटर टाढा छ। आजको भिडियोमा हामीले नेपालको ट्राफिक समस्या किन अत्यावश्यक समस्या हो, रियल एस्टेट माफिया किन ट्राफिकको लागि जिम्मेवार छ र यो ट्राफिक समस्या कसरी ठूलो चक्र बनेको छ भन्ने कुरा बुझ्नेछौँ। यो भिडियो समस्याहरूको बारेमा गुनासो गर्न मात्र होइन, यो भिडियो समाधानको बारेमा हो, किनभने मेरो हातमा एउटा समाधान छ जसले नेपालको ट्राफिक समस्याको जरा हटाउन सक्छ। यी ठोस समाधानहरू हुन् जसले तपाईलाई नेपालको विकास गर्न सक्छ भन्ने महसुस गराउँदछ। गुनासो गर्न सजिलो छ, समाधान खोज्न गाह्रो छ। त्यसो भए यदि तपाईँ पनि समाधानहरूको एक हिस्सा बन्न चाहनुहुन्छ भने निश्चित रूपमा भिडियो अन्तिमसम्म हेर्नुहोस् र टिप्पणीहरूमा तपाईँको सबै ट्राफिक निराशाहरू व्यक्त गर्नुहोस्। हाम्रा शहरको ढाँचा परिवर्तन होस् वा नहोस्, संसारमा एउटा कुरा धेरै छिटो परिवर्तन भइरहेको छ, प्रविधि, जहाँ चिनिया उन्नत मसिनरीहरूले दैनिक 10 देखि 15 किलोमिटर सडक बिछ्याउन सक्छन्। केही विशेष सञ्चालनहरू 24 घण्टामा 19 किलोमिटरसम्म पुग्छन्, जहाँ भारतले गाजियाबाद अलीगढ एक्सप्रेसवेमा 24 घण्टामा 29 किलोमिटर राजमार्ग र 100 घण्टामा 100 किलोमिटर सडक निर्माण गर्ने भारत पहिलो देश बन्यो, जहाँ हाम्रा आफ्नै छिमेकीहरू यति छिटो बढिरहेका छन् र हाम्रो देशमा 16 किलोमिटर लामो सूर्यविनायक धुलिखेल सडक विस्तार परियोजना, अर्निको हाइवे, आधिकारिक रूपमा जनवरी 8, 2023मा सुरु भएको थियो। यस परियोजनाले 36 महिनाको समयसीमासहित दुई खण्डहरू सूर्यविनायकदेखि साङ्गा र साङ्गादेखि धुलिखेलमा दुई खण्डहरूमा विभाजित गरी 6 लेनको 4 ट्र्याकको हाइवेमा स्तरोन्नति गर्ने लक्ष्य राखेको छ। यस वर्तमान संसारमा 3 वर्षमा 36 किलोमिटरको कल्पना गर्नुहोस्। मलाई मन नपर्ने कुरा के हो भने म सरकारलाई ठूलो कर तिरिरहेको छु र मलाई उचित सडक पूर्वाधार छैन र मन्त्रीहरू सवारीमा म दिनभरि ट्राफिकमा हुनेछु। अर्थतन्त्र स्लो छ। नेपालमा गलत साइड ड्राइभिङ सामान्य भएको छ। यहाँ हेर्नुस्, कसैले गलत साइडमा गाडी चलाएर केही गल्ती गरिरहेको महसुस गर्दैनन्। यातायात क्षेत्र जे पनि हुन सक्छ। यी आन्टीले सडक अवरोध गरेर रिल बनाउँछिन् र ट्राफिक जाम हुन्छ। देशको राजधानीको हालत हेर्नुस्। काठमाडौँ सडक चौडा छ, तर त्यहाँ धेरै सवारी साधन हुनेछन् र सबैको अफिसको समय एउटै हुनेछ, त्यसैले ट्राफिक अवश्य हुनेछ। अब सवारी साधनमा पनि कर घट्यो भने जनताले बढी सवारी साधन किन्छन् र ट्राफिक पनि बढ्छ। यता हेर्नुस्, सडक पुरै डुबेको छ। त्यसैले त्यहाँ अवश्य ट्राफिक हुनेछ, किनभने सबैलाई डर छ कि त्यहाँ कुनै खुल्ला म्यानहोल हुन सक्छ जसमा गाडी जान सक्छ। झापाको काकाको बारेमा के भन्न सकिन्छ? उनले आफ्नो स्कुटरलाई गलत साइडमा धकेलिरहेका छन् र उनको मनोवृत्ति यस्तो छ कि गोली हान्नेको गल्ती छ। तपाईँको परीक्षा महत्त्वपूर्ण छैन, भिआइपी। तपाईँको परीक्षा महत्त्वपूर्ण छैन, भिआइपीलाई खाली सडकहरू प्राप्त गर्न महत्त्वपूर्ण छ। थाहा छैन यो भिआइपी कल्चर सबै देशमा व्याप्त छ वा नेपालको मात्र विशेषता हो। चन्द्रमामा अन्तरिक्ष यात्री पठाउने तालिम हाम्रो सडकमा भइरहेको छ। यी बाटो देखेर चन्द्रमालाई पनि लाज लाग्छ। उसले भन्नेछ, मेरो खाल्डो यसभन्दा चिल्लो छ।
नेपाल जीडीपी 44.8 देखि 45.5 अरब डलर। हामीले जापानबाट धेरै कुरा सिक्यौं। जापानमा सार्वजनिक यातायातका विभिन्न मोडहरू छन्। उच्च गति ट्रेन 200 र 300 किलोमिटर प्रति घण्टा। यदि हामीले हिसाब गर्यौं भने 200 किलोमिटर प्रति घण्टाको गतिमा पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण नेपाललाई ढाक्न 4 देखि 5 घण्टा लाग्छ। यहाँ म ट्राफिकमा 3 घण्टा बिताउँदैछु। अनि शहर ट्रेनहरू, भूमिगत रेलहरू। अनि दुर्भाग्यवश हामीसँग यी सबै छैनन्। हामीसँग सडकहरू छन्, ओभरफ्लाई छैन र रेलहरूमा अतिरिक्त छैन। नेपालले जापानबाट धेरै कुरा सिक्नुपर्छ, तर पनि हाम्रो सोच जापानको तुलनामा स्लो छ। त्यसैले काठमाडौँ, भरतपुर, पोखरा जस्ता शहरहरूमा चहलपहल छ। त्यसैले हाम्रा शहरहरू भीडभाड भएका छन्, किनभने जापानका जनताले दिनमा 100 देखि 150 किलोमिटरको यात्रा 1 घण्टामा पूरा गर्दा हामी कहिलेकाहीँ 5-6 किलोमिटरको यात्रा गर्न पनि समय लाग्छ। जापानले आफ्नो यातायातको योजना यसरी बनाएको छ कि प्रत्येक दिन कामको लागि एक शहरबाट अर्को शहर सहजै जान सकिन्छ। कल्पना गर्नुहोस्, यदि हामीले काठमाडौँदेखि इटहरी 340-360 किलोमिटरको यात्रा 10 घण्टामा पूरा गर्न सक्छौं भने मानिसहरू काठमाडौँमा माचिस जस्ता घरहरूमा बसेर ट्राफिकमा फसेको सट्टा इटहरी बस्नेछन्। काठमाडौँमा ट्राफिक पनि कम हुनेछ र मानिसहरूको जीवनशैली पनि राम्रो हुनेछ। इटहरीमा पैसा आउनेछ र काठमाडौँको भिड पनि कम हुनेछ। तर सपनाको संसारबाट बाहिर आएर वास्तविकता बुझ। यदि हामी बटमा फोकस गर्छौं, एक कामदारले आफ्नो टेक होम स्यालेरीको 12% गुमाउँछ। वास्तवमा काठमाडौँको भिड घाटा 2030 सम्म 0.07 लगभग मिलियन डलर हुनेछ, जुन लगभग 10.1 करोड हो। यो शहरको लागि घाटा मात्र हो। आर्थिक नोक्सान झनै खराब देखिन्छ। ट्राफिक जामका कारण प्रत्येक घण्टा
खाली रहन्छन्, किनभने त्यहाँ चालकहरू छैनन् वा उनीहरूलाई तालिम दिइएको छैन। देशमा दुई पाङ्ग्रे सवारी साधनको बिक्री बढ्दै गएको छ, किनभने हाम्रो सार्वजनिक यातायात यति नाजुक छ कि मानिसहरूले स्कुटी बाहेक अर्को विकल्प देख्दैनन्। अर्को विकल्प बाँकी छैन। मानिसहरू दुई पाङ्ग्रे सवारी साधनहरू लिन्छन्, किनभने बस भिड हुन्छन् र अन्तिम माइल जडान प्रदान गर्दैनन्। सेवा सुधार गर्न बन्द गर्नुहोस्। जति बसहरू हुनुपर्ने हो, त्यति छैनन्। यो पूर्ण योजनाको परिणाम हो। चक्करको तेस्रो बिन्दु ब्यान्ड एड समाधान हो। मलाई याद छ, जब म स्कुलमा थिएँ, ट्राफिक एक दुर्लभ समस्या थियो। हो, त्यहाँ केही जङ्सनहरू थिए जहाँ धेरै ट्राफिक थियो, तर सबै ठाउँमा ट्राफिक थिएन। उहाँको पालामा बाटोमा एक दुईवटा गाडी देखे पनि कसको गाडी हो थाहा हुने बुबा भन्नुहुन्छ। पहिले छिमेकमा सवारी साधन थोरै थिए। रिक्साबाट स्कुल जानु भनेको विलासिता थियो। त्यतिबेला 7 रुपियाँ मात्रै लाग्थ्यो र त्यो 7 रुपियाँ बचत गरेपछि म एकपटक पेटभरि स्वादिष्ट खाना खान्थेँ। आज काठमाडौँमा रिक्सा उपलब्ध छैन। अर्थात् प्राविधिक रूपमा हरेक यात्रुले सजिलै अटो पाउनुपर्छ, तर अटो माफिया यस्तो छ कि कसैले चाहेको ठाउँमा जानको लागि अटो पाउँदैन। यदि तपाईँ काठमाडौँमा एयरपोर्टमा अटोको लागि खडा हुनुहुन्छ भने तपाईँलाई थाहा छ कि अटो माफिया कति बलियो छ र यसले यात्रुहरूलाई कस्तो व्यवहार गर्दछ।
Car friendliness was the most important.
तर विकल्प के छ? अटो रिक्सा एक ब्यान्डेड समाधान हो। हाम्रा सहरमा न त पार्किङका लागि उपयुक्त ठाउँ छ, न रिक्सा चालकलाई रिक्सा चलाउने उचित तालिम दिइएको छ। रामको भरमा सबै चलिरहेको छ। बस कसैलाई अटो मन पर्दैन। अटोमा यात्रा नगर्नेहरूलाई अटो मन पर्दैन, किनभने अटोले ट्राफिक निम्त्याउँछ र अटोमा यात्रा गर्ने मानिसहरू पनि अटो मन पराउँदैनन्, किनभने अटोहरू जहाँ जान चाहन्छन् त्यहाँ जान सक्दैनन्। यी ब्यान्डेड समाधानहरूले सडकमा सवारी साधनको संख्या बढाउँछ र ट्राफिक बढाउँछ। साइकल चलाउने चौथो मुद्दा प्रदूषण हो। देशका धेरै ठूला सहरहरूमा प्रदूषण सधैँ सुरक्षित स्तरभन्दा माथि हुन्छ, कहिले दोब्बर र कहिले 3 गुणा पनि हुन्छ। अटोबाट कालो धुवा निस्किएको वा धेरै वर्षदेखि नधोइएका सिमेन्ट मिक्सर कति पटक देख्नु भएको छ? मोटरसाइकलमा पेट्रोलको सट्टा घाँस हालेर मोटरसाइकल चलाउनेले ध्वनि प्रदूषण बढाइरहेको छ। यी सबै कुराले यति धेरै प्रदूषण गर्छ कि कसैले सार्वजनिक यातायात चलाउने सोच्यो भने उसले आफ्नै ज्यानसँग खेलिरहेको हुन्छ। त्यसैले कहिलेकाहीँ उसले रिक्सा लिन्छ, जब उसले केही पैसा बचत गर्छ उसले मोटरसाइकल किन्छ र जब उसको प्रमोसन हुन्छ उसले EMI मा कार बुक गर्छ, जसले प्रदूषण बढाउँछ। सहरहरू थप भिडभाड हुने गर्दछ। त्यो हो हाम्रो दुष्ट चक्रले कसरी एकपछि अर्को गर्दै ट्राफिक समस्या बढाउँदै गइरहेको छ विनोदले हेरिरहेका छन्। हाम्रा सहरहरू भिडभाड भएका छन्, उचित योजना छैन। ब्यान्डेड समाधानहरू अटो रिक्सा वा दुई पाङ्ग्रे सवारीहरू जस्तै सिर्जना गरिन्छ, जसले प्रदूषण बढाउँछ र सहरहरूलाई बस्न योग्य बनाउँछ। ल, समस्याहरूको बारेमा कुरा गरे, अब समाधानको बारेमा छलफल गरौँ। यो नीति आयोग र बोस्टन कन्सल्टेन्सी समूहको रिपोर्ट हो, जहाँ उनीहरूले 3C को आधारमा हाम्रा सहरहरूलाई ट्राफिक मुक्त बनाउने योजना बनाएका छन्। सी क्लिन सफा, सी कन्भिनियन्ट सुविधाजनक, सी कन्जेसन फ्री भिडमुक्त। यो कसरी हुनेछ? नेपाललाई जोडेर यात्रा पदचिन्ह मर्मत गर्दै सार्वजनिक।
यातायात प्रवर्धन गर्दै र हरियो समाधानहरू सिर्जना गर्दै। चीनले 5 वर्षमा 99% गाउँलाई पक्की सडक मार्फत सहरसँग जोडेका छन्। अर्कोतर्फ जापानको रेल प्रणालीलाई हामीले आफैले अनुभव गरेको संसारको सबैभन्दा राम्रो रेल प्रणाली मानिन्छ। भिडियोको सुरुमा हामीले बुलेट ट्रेनको उदाहरण दिएका छौँ, जसले टाढाको उपनगरमा बस्ने मानिसहरूलाई टोकियो जस्तो ठूलो सहरमा दैनिक 300 किलोमिटर 1.5 घण्टामा पुग्न सजिलो बनाउँछ। त्यसैले टोकियोको भिड नियन्त्रणमा रहन्छ। यसको मतलब यो टोकियो मेट्रोपोलिटन क्षेत्रको हिस्सा हो, तर रेल र मेट्रो प्रणाली यति कुशल छ कि मानिसहरू टाढा बस्छन् तर रेलहरूमा आराम कमन्टेसाथ यात्रा गर्छन्। नेपालको कुन सहर यस्तो देखिन्छ? काठमाडौँ, भरतपुर, पोखरा, बुटवल। हामी सबै अराजक सहरहरू सिर्जना गर्न विशेषज्ञहरू छौँ। इच्छा शक्ति भए टोकियो र न्युयोर्क जस्तै यो सबै गर्न सकिन्छ। मेगासिटी निर्माणमा कसैको चासो छैन। हामी आफ्नो वार्डको मात्रै सोच्छौँ।